तिम्रो ओठ गुलाफ हो श्रवण, मनमा नै बोले। मैले उसको ओठलाई राम्ररी निहाले। मलाई यो संसारमा गुलाबको फूल र उसको ओठ सबैभन्दा मनपर्ने कुरा रहेछ। यो त्यही ओठ हो जसलाई मैले एक दशकभन्दा अगाडिदेखि नै चाहेको थिएँ। आँखा चिम्म गरेर उसले यति बेला आफ्नो त्यही सुन्दर ओठ मेरा अगाडि राखिदिएको छ, भनौँ मलाई सुम्पिदिएको छ। उसको ओठ यति नजिकबाट हेर्न पाएको यो पहिलो पटक हो। मलाई थाहा छ यो सम्पूर्ण कुराहरू मैप्रति लक्षित छ। यो ओठ मेरै निम्ति समर्पित छ। यसमा उठिरहेका ससाना कम्पनहरू म महसुस गरिरहेकी छु। अब मैले मेरा ओठहरूलाई केवल आज्ञा दिए पुग्छ। मेरा हातहरूलाई उसको केशहरूभित्र पस्न अनुमति दिए पुग्छ। त्यसपछि उसको र मेरो ओठको मिलन भइहाल्नेछ। गुलाबका पत्रहरूको रासमाथि कुन पत्रभित्र कुन पत्र घुसेको छ छुट्याउन नसके जसरी हाम्रा ओठहरू कसको माथि कसको जाइलागेको हो छुट्याउन हम्मे हम्मे पर्नेछ। चाहिएको छ त केवल एक अनुमति जो मैले आफैलाई दिनुपर्नेछ। यो रात छ, यो होटेल छ, यो बन्द कोठा छ, हामी दुई छौँ। अब केवल मेरो निर्णय बाँकी छ। मैले 12 वर्षसम्म केवल यही मान्छेको एकतर्फी प्रेममा सास फेरे। यो मान्छेले भने 12 वर्षमा आधा दर्जन प्रेमिका फेर्यो। अहो, हामी बीचको यो फेराइको कस्तो भिन्नता। मैले फेरि उसको त्यो ओठलाई एकपटक निहाले। यो त्यही ओठ हो जो 10 ठाउँ डुलेर यतिका वर्षपछि बल्ल आज म कहाँ आइपुगेको छ। यो पटक पटक जुठो परिसकेको उसको ओठलाई म के गरौँ? जो मेरो यौवनभरिको चाहना थियो त्यो अहिले मेरो अगाडि समर्पित छ र आजको रातभरिको लागि उपलब्ध छ। 9 कक्षामा पढ्दा स्कुलमा पहिलो पटक देखेकी थिए उसलाई। पहिलो नजरमै प्रेममा परेकी थिए। राधिकालाई नाम सोध्न पठाएकी थिए। राधिका, त्यो 10 कक्षाको चस्मे दाईको नाम सोधिदेऊ न है, सक्छौ? भोलिपल्ट राधिका नाम लिएर आएकी थिए, श्रवण। कानमा ठोकिएको उसको नाम दिमाग हुँदै सिधै दिलमा जाकिएको थियो र पुरै रौँ रौँमा झङ्कृत भएको थियो। श्रवण, श्रवण, श्रवण। एक दिन मैले एउटा प्रेमपत्र लेखेँ उसलाई दिन भनेर उसको नजिक गएँ। मलाई देखेर उसले भन्यो, अरे मेघा, तिमी? उसलाई मेरो नाम थाहा रहेछ। यो थाहा पाएर मेरो संसार झिलिमिली भयो, रङ्गी बिरङ्गी भयो र झिलिमिली संसार खरानी खरानी हुन पनि केही सेकेन्ड मात्रै लाग्यो। जब उसले फेरि नाक खुम्च्याउँदै भन्यो, छ्या, तिमी त छेउछाउ नआऊ न ल। तिम्रो बाबाआमा मसला पिस्ने मिलको काम गर्नुहुन्छ नि? तिमी पनि मसला पसलमा बस्ने भएर होला टाढैबाट जिरा धनियाँ गनाउँछ। उसँगै भएका केटाहरू गलल्ल हाँसे। अपमानको उपहार पाएर म लज्जित भई लुरुलुरु फर्किए। सोचे आजदेखि यो केटोलाई दुधबाट झिङ्गा फ्याँके झैँ मेरो मनबाट निकालिदिन्छु। ठिक यो घटनाको भोलिपल्ट क्यान्टिनको एक कुनामा बसेर उसले रोशनीको हातमा दुईपटक चुम्बन गरेको मैले टाढैबाट देख्न पुगेँ। त्यस दिनदेखि म श्रवणलाई लिएर सम्पूर्ण रूपले होपलेस भएँ। जति भुलिदिन्छु भने पनि ऊ मेरो हृदयमा बास गरिरह्यो। म राम्रो पढ्दै गएँ। एसएलसी, +2, बीबीए, एमबीए सबै सकाएर म ब्याङ्कर भएँ। प्रतिष्ठित ब्याङ्कमा राम्रो पोस्टको जागिर खाइरहेको छु। ती दिनहरूमा मेरो काम भनेको राम्रो पढ्नु, अफिस आउनु जानु र उसको प्रेमिकाहरूको चियोचर्चो गर्नुभयो। स्कुलमा रोशनीदेखि सुरु भएको उसको प्रेमको सफर निकिता, साम, नैना, जुनु र पिङ्कीमा पुगेर अड्किएको छ। भर्खरै पिङ्कीसँग ब्रेकअप भएपछि ऊ फेरि सिङ्गल भएको छ। यसरी आज बिहानै अचानक मलाई आएको मेघा आज भेटौँ न ल भन्ने एक एसएमएसको भरमा म हुर्रिएर यहाँसम्म आइपुगेकी छु र यो हुर्रियाई यस्तो छ कि मानौ ऊ 1000 टनको एक चुम्बक हो र म जाबो ससाना फलामे किलाकाटी हुँ। म आज चुपचाप उसँग फिल्म हेर्न गएको छु, चुपचाप उसँग पार्कहरूमा दिनभर डुलेकी छु र अहिले केही विरोध नजनाई होटलसम्मै अघि लागेर आइपुगेकी छु। मानौ म एक निन्द्रामा घर छोडेर हिँडेकी बालिका हुँ। म फेरि उसको ओठमा अल्झिएँ। साहित्यमा स्त्री ओठहरूको तारिफ खुबै सुनिन्छ। गुलाबी ओठ, पिपलपाते ओठ, सुन्तला केसरे ओठ, थाहा छैन अरू के के हो के के। तर कुनै पुरुषको ओठ कसरी यति सुन्दर हुन सक्छ? म मुग्ध हुँदै गएँ। उसो हो भने किन मैले हतार नगरिहालेको त? किन उसको ओठमा मेरो ओठको धावा बोल्न अनाकानी गरिरहेछु? किन मलाई केले रोकिरहेछ, केले छेकिरहेछ? मैले थाहा पाएँ यो बाङ्गे माझीको कारणले भइरहेछ।
मानिसको ब्रेन पनि ज्यादै अकल्पनीय छ। म यहाँ वर्षौंपछि बल्ल बल्ल भेटिएको आफ्नो अधुरो प्रेमको केही सेन्टिमिटरको दूरीमा छु, तर केवल एक हप्ता अघि बिहेको छिनोफानो भएको काले केटोको मायाले आफूलाई थामिरहेकी छु। एक हप्ता अघि देवी फुपू मलाई माग्न भनेर एउटा केटो लिएर आइन्। न रित न कोसेली, रित्तै हात आएका उनीहरूलाई आमाले बेसरी झपार्नुभयो। मेरो बुबाले भने अचम्मको प्रतिक्रिया दिँदै भन्नुभयो, बाबु माझी हुनुहुँदो रहेछ, हामी पर्यौँ राई। बाबु काले काले हुनुहुँदो रहेछ, मेरी छोरी बत्ती जस्ती गोरी। यो त अँध्यारो उज्यालो टेलिफिल्म जस्तो हुने भयो त देवी। तर तिमीहरूको आँटलाई चाहिँ माने, लु छोरी मानी भने म राजी। बुबाले ममाथि निर्णय छोडिदिनुभयो। केटो सरकारी अधिकृत रहेछ। मैले नाम सोधेँ। उसले अलिक असहज मान्दै जवाब दियो, नागरिकतामा बाङ्गे माझी छ। गाउँघरका साथीभाइले पनि बाङ्गु नै भन्छन्। फेसबुकमा चाहिँ बसन्त माझी छ। मेरा बुबा फेरि जोड जोडले हाँस्दै बोल्नुभयो, देवी बिहे भयो भने मेरी छोरी त बाङ्गी पो हुने भो त। मैले मनमा नै सोचे, केटो सिधा रहेछ, सोझो रहेछ, पढेको पनि रहेछ, ह्यान्डसम पनि छ, हल्का कालो वर्णको छ, जातभात भनेको त के भयो र, यत्तिको केटो ओके छ। अर्को दिन केटोको पुरै परिवार रित लिएर पुनः आए। हाम्रा पनि आफन्तहरू भेला भए र अर्को महिना बिहेको टुङ्गो गरियो। म अर्को महिनामा बेहुली हुने पक्का पक्की भयो। यसरी बसन्त माझीको सम्झना दिमागले गराउन साथ म झल्यास्स भए। अहो, म कसरी मेरो हुनेवाला लोग्नेलाई धोका दिन सक्छु? मैले तुरुन्तै श्रवणको ओठलाई गुलाफ देख्न छोडेँ र ऊबाट तत्कालै हच्किएर पर सर्दै भने, Sorry Shravan, not with you. म आफ्नो ब्याग, कोट र मोबाइल टिपेर कोठाबाट सरासर निस्किएँ र फटाफट होटेलको सिँढी हुँदै ओर्लिएँ। श्रवणको आवाज टाढासम्म पनि आइरहेको थियो। What happen Megha, why? जवाब दिइरहन जरुरी थिएन, किनभने मेरो छ्याङ्गै होस खुलेको थियो। म शिरदेखि पाउसम्म बसन्त माझीकी हुँदै गइरहेकी थिएँ। मेरा पैतलाहरू हावामा थिए। म कपास झैँ हलुका भएकी थिएँ। ग्राउन्ड फ्लोरमा एकजना कामदार भुइँ पुस्दै थियो। ऊ केही बेर मलाई ट्वाल्ल परेर हेरिरह्यो, मानौ मलाई भन्दै थियो, यति राति पनि कोही होटलबाट बाहिरिन्छ? मैले पनि एक नजर उसको हातमा भएको पोछामा लगाइदिएँ, मानौ उसलाई जवाब दिएँ, अनि यति राति पनि कोही भुइँ पुस्छ? होटलको कम्पाउन्डसम्म पुग्दा मैले अनलाइनबाटै ट्याक्सी पनि बुक गर्न भ्याइसकेको थिएँ। होटलको गेटतर्फ अगाडि बढ्दै गर्दा दिमागमा एउटा प्रश्न उब्जियो, के चुम्न लागेको मान्छेलाई नचुमी उठेर हिँड्नु अपराध हो? के यो उसको अपमान हो? त्यति नै बेला फेरि अर्को चेतना मगजको आँगनमा देखा पर्यो, जसले भन्यो कि स्कुलमा गरेको अपमान समेत बिर्सेर जसलाई तैँले 12-12 वर्ष एकोहोरो चाहिस्, के जिन्दगीमा कुनै दिन उसलाई नै अस्वीकार गर्ने मौका आउँछ भनेर सोचेकी थिइस्? तत्क्षण आभास भयो कि स्वीकारभन्दा इन्कारमै मेरो भलो भयो। ट्याक्सी होटेलको गेटमा आइपुग्यो। एकपटक त्यो होटेललाई फर्केर हेरे। झिलिमिली छ होटेल। रात हुनुको कुनै सङ्केत समेत छैन। फाउन्टेनले पानीको फोहरा फ्याँकी नै रहेको छ। बगैँचाभरि फुलहरू सजिएकै छन्। साजसज्जा भव्य छ। गेटैमा एउटा गुलाबको बोट पनि छ। बोटभरि फुलहरू छन्। चालकज्यूले आफै ट्याक्सीको ढोका खोलिदिए अनि पस्नुहोस् भनेर इसारा गरे। ट्याक्सीमा पस्नु अघि ती गुलाबका फुलहरूलाई एकपटक बडो प्रेमपूर्वक फर्केर हेरे र मनमा नै भने, सरी श्रवण, तिम्रो ओठ गुलाफ होइन।